मैले पनि सपोर्ट पाउँछु दुवैजनाको पक्षबाट, हैन? त्यो भएर उहाँहरूले विवाह गर्नुभएको छ। सुरेशजीले पहिले नै म मधुलाई विवाह गर्छु, बिचल्ली बनाइदिन्छु, प्रेग्नेन्ट बनाएर छोडिदिन्छु भनेर।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि मधु छेत्रीकै नयाँ भिडियो लिएर आएको छु र यो भिडियोलाई अन्तिमसम्म हेर्न पर्ने हुन्छ साथीहरू। र यो भिडियो मन परे भिडियो लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगलमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला साथीहरू। र यहाँ मधु छेत्री र सुरेश खड्कामा दुवैजनामा को रङ को राइट भनेर यहाँ हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ। अगाडि।
छेत्री र सुरेश खड्काको विवाह भएको थियो। त्यो बेलामा दुवैजनाले म यसलाई धोका दिन्छु, म यसलाई चिट गर्छु, म यसलाई युज गरेर छोडिदिन्छु, अथवा म योबाट फाइदा लिन्छु, हैन, यसलाई फसाउँछु, त्यो इन्टेन्सनले दुवैजनाले एकअर्कालाई विवाह गर्नुभएको थिएन। दुवैजनाको पहिलाको घरबार बिग्रिसकेको व्यक्तिहरू, उहाँहरू अझै धेरै अवेर हुनुहुन्छ रिलेसन जोड्दाखेरि। उहाँहरू टिनेजरको बच्चा पनि होइन, देख्यो मन परिहाल्यो, लभ परिहाल्यो, बिहा गरिहाल्यो, भगाइल्यायो, त्यस्तो होइन उहाँहरूको सम्बन्ध भनेको। उहाँहरूले एकअर्कालाई राम्रोसँग इभ्यालुएट गरेर, जोखेर, तौलेर, नापेर, बुझेर यतिको भएपछि चाहिँ मेरो लाइफ चल्छ, मेरो परिवारलाई पनि उसले हेर्न सक्छ, मेरो परिवारले पनि सपोर्ट पाउँछ, मैले पनि सपोर्ट पाउँछु, दुवैजनाको पक्षबाट, हैन? त्यो भएर उहाँहरूले विवाह गर्नुभएको छ। सुरेशजीले पहिले नै म मधुलाई विवाह गर्छु, बिचल्ली बनाइदिन्छु, प्रेग्नेन्ट बनाएर छोडिदिन्छु भनेर विवाह गर्नुभएको होइन। त्यसै गरेर मधुजीले पनि म यसलाई विवाह गर्छु, फसाउँछु, अनि उता गइसकेपछि यस्तो यस्तो काण्डहरू निकाल्छु, अनि उसलाई नराम्रो बनाएर म छोडिदिन्छु, उहाँले पनि त्यो सोचेर विवाह गर्नुभएको होइन। जुन बेलामा उहाँहरूले विवाह गर्नुभएको थियो, उहाँहरू साँच्चीकै एकअर्कालाई माया गरेर नै विवाह गर्नुभएको हो। तर सिचुएसन, परिस्थिति पछि सधैँ एउटै हुँदैन। उहाँहरूको सर्टेन केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ भयो, कुरा मिलेन, उहाँहरूको बिचमा डिबेटहरू भयो, के भयो, त्यो कारणले उहाँहरूको सम्बन्ध बिग्रियो। सम्बन्ध बिग्रिँदाखेरि यदि मधुजी राइट हुनुहुन्छ भने सुरेशजी रङ नै हुनुपर्छ भन्ने पनि छैन, र सुरेशजी राइट हुनुहुन्छ भने मधुजी रङ नै हुनुपर्छ भन्ने पनि छैन। दुवैजना आफ्नो आफ्नो स्थानमा राइट भएर पनि सम्बन्ध बिग्रिन सक्छ। दुवैजनाको दृष्टिकोण नमिल्दा, दुवैजनाको विचारहरू नमिल्दाखेरि पनि सम्बन्धहरू बिग्रिन सक्छ। दुवैजनाको इमोसनल लेभलहरू नमिल्दाखेरि पनि सम्बन्धहरू बिग्रिन सक्छ। विभिन्न फ्याक्टरहरू हुन्छन् सम्बन्ध बिग्रिनको लागि। तर इन्टेन्सनली सुरुमा नै म यसलाई धोका दिन्छु भनेर चाहिँ उहाँहरू दुवैजनाले पक्कै पनि विवाह चाहिँ गर्नुभएको होइन। त्यसैले सोसियल मिडियामा मधुजीलाई नाना भाँती नराम्रा कुराहरू, शब्दहरू प्रयोग गरेर गाली गर्नुपर्ने जरुरी पनि छैन। सुरेशजीलाई पनि नराम्रो नेगेटिभ कुराहरू भन्नुपर्ने केही जरुरी छैन, किनभने उहाँहरूको बिचको इन्टरनल कुराहरू तपाईँहरू कसैलाई पनि थाहा छैन। इन्टरनल कुराहरू त उहाँहरूलाई मात्रै थाहा छ त्यो चिजहरू। र उहाँहरूले पनि सोसियल मिडियामा यी चिजहरू ल्याइसकिसके पछाडि चाहिँ मलाई सपोर्ट गर्छन् सबैजनाले भन्ने विचारले होइन, मलाई चाहिँ नेगेटिभ कमेन्ट्स पनि गर्न सक्छन्, मलाई नै नराम्रो कुराहरू पनि भन्न सक्छन् र मलाई आउने जति पनि नेगेटिभ कुराहरू छन् त्यो फेस गर्नको लागि म रेडी छु भनेर ऊ प्रिपेयर चाहिँ हुनुपर्छ। र अर्को कुरा, सबैभन्दा धेरै यस्तो सिचुएसनमा सबैभन्दा धेरै भिक्टिम हुने भनेको को हो त? परिवार, विशेष गरेर बच्चा बच्चीहरू। यो चिजहरू सोसियल मिडियामा ल्याइरहँदाखेरि सबैजना त तपाईँको सपोर्टमा छैनन्। तपाईँको छोरीलाई बाहिरै तेरो आमा यस्तो भनेर अरूले औँला उठायो भने तपाईँको छोरीलाई कति असर गर्छ त्यो चिजहरूले। त्यसै गरेर तपाईँको छोरालाई पनि ए तेरो बाउ त यस्तो भनेर मिडियामा आएका कुराहरूको आधारमा तपाईँलाई नेगेटिभ भन्यो भने तपाईँको बच्चालाई त्यो कुराले कस्तो असर गर्छ? सबैभन्दा राम्रो त आफ्नो पर्सनल लाइफ चाहिँ आफूभित्र नै राखेको राम्रो। यो सोसियल मिडियामा ल्याएर तपाईँहरूले अल्टिमेटली चाहिँ आफ्नो परिवारलाई चाहिँ असर गरिरहनु भएको छ, विशेष गरेर आफ्नो बच्चाहरूलाई चाहिँ नराम्रो इम्प्याक्ट चाहिँ पारिरहनु भएको छ।